प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण महिनाको 5 गते मङ्गलबारको राशिफल पञ्चाङ्ग खण्ड। नमस्कारसँगै हार्दिक स्वागत गर्न चाहन्छु धार्मिक टिभी नेपालको नियमित प्रस्तुति आजको राशिफल खण्ड पञ्चाङ्ग खण्ड सहितको विशेष कार्यक्रममा यहाँहरू सम्पूर्ण जनहरूलाई स्वागत गर्न चाहन्छु। म पण्डित कपिल देव उपाध्याय काठमाडौँबाट। हजुरले आजको श्रृङ्खलामा पाउन सक्नुहुनेछ शुभ अङ्क, शुभ दिशा, शुभ कलर सहित विभिन्न पक्षहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। र आजसम्म हजुर हामीसँग जोडिनु भएको छैन भने यस्तै दैनिक, मासिक, साप्ताहिक साथै विभिन्न व्रत पूजाका विधि नियम कथाहरू नियमित सुन्नका लागि हामीसँग जोडिन सक्नुहुनेछ। जोडिनका लागि च्यानललाई सब्सक्राइब फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आजको पञ्चाङ्गमा जानु अगाडि हजुरले हाम्रो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र आफ्नो राशि के हो भनेर पनि कमेन्टमा हाजिर गर्न नभुल्नुहोला। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 5 गते मङ्गलबार, रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु रहेको छ भने श्रावण मास रहेको छ। तिथिमा भने चान्द्रमास अनुसार आषाढ शुक्ल पक्षको सप्तमी तिथि आज बिहान 7:19सम्म, त्यसपछि अष्टमी तिथि प्रारम्भ हुनेछ। बार रहेको छ मङ्गलबार। आजको बारको मालिक रहेका छन् भगवान मङ्गल ग्रह। चित्रा नक्षत्र बिहान 11:44सम्म रहनेछ, त्यसपछि स्वाति नक्षत्र प्रारम्भ हुनेछ। साध्य योग बेलुका 10:40सम्म रहनेछ, त्यसपछि शुभ योग प्रारम्भ हुनेछ। वाणिज्यकरण बिहान 7:19सम्म रहनेछ, त्यसपछि वृष्टिकरण लाग्नेछ। त्यसैगरी सूर्यको गोचर रहेको छ कर्कट राशिमा, देवगुरु अर्थात् बृहस्पतिको गोचर रहेको छ कर्कट राशिमै। चन्द्रमाको गोचर कन्या राशिमा बिहान 11:44सम्म रहनेछ, त्यसपछि तुला राशिमा चन्द्रमाको गोचर रहनेछ। विशेष गरी आज सूर्योदय बिहान 5:22 हुनेछन् भने सूर्यास्त बेलुका 6:50 हुनेछन्। आजको दिनमान रहेको छ 13 घण्टा 28 मिनट, रात्रिमान रहेको छ 10 घण्टा 32 मिनट। आज विशेष गरी अमृत समय रहेको छ बिहान 5:22देखि 7:03सम्म। उद्वेग समय रहेको छ बिहान 7:03देखि 8:45सम्म। चर समय रहेको छ बिहान 8:45देखि 10:26सम्म। लाभ समय रहेको छ बिहान 10:26देखि दिउँसो 12:08सम्म। अमृत समय रहेको छ 12:08देखि 1:49सम्म। काल समय रहेको छ 1:49देखि 3:31सम्म। शुभ समय रहेको छ 3:31देखि बेलुका 5:12सम्म। रोग समय रहेको छ 5:12देखि 6:50सम्म। आजको दिनफल समापनसँगै अब हामी आजको दैनिक राशिफलतर्फ प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि। मेष राशिका जातकहरूको लागि आजको दिन मिश्रित भए पनि प्रगतिमूलक रहने सङ्केत देखिन्छ। बिहान चन्द्रमा कन्या राशिमा रहेकाले काममा अनुशासन, योजना र व्यवस्थापनमा ध्यान जानेछ भने मध्याह्नपछि तुला राशिमा चन्द्र गोचर हुँदा सम्बन्ध, सहकार्य र साझेदारीका विषयहरू बलिया बन्नेछन्। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढ्ने दिन रहेको छ भने प्रतियोगितात्मक परीक्षा, लोकसेवा, बैंकिङ तथा शिक्षक सेवा वा प्राविधिक विषयको तयारी गर्नेहरूलाई विशेष लाभ मिल्न सक्नेछ। पुराना विषय दोहोर्याउँदा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त हुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर पेट, पाचन प्रणाली, ग्यास्ट्रिक तथा खानपानको अनियमितताबाट सानो समस्या आउन सक्छ। पर्याप्त पानी सेवन गर्नु लाभदायक हुनेछ। प्रेम जीवन तथा वैवाहिक पक्षमा भने प्रेम सम्बन्धमा समझदारी बढ्नेछ। लामो समयदेखि देखिएको दूरी वा गलतफहमी हट्ने सम्भावना छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ भने पारिवारिक जिम्मेवारीलाई मिलेर पुरा गर्ने वातावरण बन्नेछ। सन्तानको प्रगति, अध्ययन वा व्यवहारले खुसी दिलाउनेछ। सन्तानसँगको सम्बन्ध अझ घनिष्ठ बन्ने देखिन्छ। त्यसैगरी पेशा तथा व्यवसायमा जागिर गर्नेहरूले जिम्मेवारी बढे पनि राम्रो प्रशंसा पाउने सम्भावना छ। सरकारी क्षेत्र, प्रशासनिक काम तथा व्यवस्थापनसँग सम्बन्धित व्यक्तिहरूलाई विशेष लाभ हुनेछ। व्यवसायमा नयाँ ग्राहक थपिने सङ्केत छ। सरकारी जागिरको तयारी गर्नेहरूका लागि आजको दिन सकारात्मक देखिएको छ भने विशेष गरी विदेश यात्रा तथा भ्रमणमा भने अध्ययन, रोजगारीका लागि प्रयासरत व्यक्तिहरूले नयाँ प्रक्रिया अगाडि बढाउन सक्छन्। घरजग्गाको विषयमा पनि पारिवारिक छलफल हुन सक्छ।
आर्थिक क्षेत्रमा सावधानी अगाडि बढ्ने लाभ मिल्नेछ। आफन्त तथा मित्रजनबाट सहयोग प्राप्त हुनेछ। 9 अङ्कलाई हजुरले मोबाइल नम्बरको छनौट, पासपोर्ट, कारोबार सङ्ख्या, टिकट वा महत्त्वपूर्ण निर्णयमा प्रयोग गर्दा आत्मविश्वास बढ्नेछ। रातो वा रातोसँग सम्बन्धित रङका कपडा, सामग्री वा प्रयोगले उत्साह र सकारात्मक ऊर्जा बढाउन सहयोग पुर्याउँछ। आज महत्त्वपूर्ण कामका लागि घरबाट निस्कँदा पूर्व दिशातर्फ फर्केर यात्रा गर्नु शुभ र कार्यसिद्धिको सम्भावना बलियो रहन्छ। वृष राशि। वृष राशिका जातकहरूको लागि आजको दिन व्यवहारिक उपलब्धि र आर्थिक सन्तुलनको दिन रहनेछ। चन्द्रमाको प्रभावले दैनिक काममा सुधार आउनेछ र रोकिएका कार्यहरू क्रमशः अगाडि बढ्नेछन्। अध्ययनमा निरन्तरता कायम राख्न सके राम्रो परिणाम प्राप्त हुनेछ। अनुसन्धान, लेखन तथा व्यवस्थापन विषयमा अध्ययन गर्नेहरूलाई विशेष लाभ प्राप्त हुनेछ। स्वास्थ्यमा उल्लेखनीय समस्या नदेखिए पनि थकान र निद्राको कमीले असर पार्न सक्छ। आराममा ध्यान दिनु आवश्यक हुनेछ। प्रेम सम्बन्धमा स्थिरता रहनेछ। सम्बन्धलाई नयाँ उचाइमा लैजाने विषयमा छलफल हुन सक्नेछ। वैवाहिक जीवनमा समझदारी र सहयोग प्राप्त हुनेछ भने सन्तानको अध्ययन तथा भविष्यसँग सम्बन्धित सकारात्मक समाचार प्राप्त हुन सक्नेछ। सन्तानबाट सहयोग र सम्मान प्राप्त हुनेछ। व्यवसाय विस्तारको सोच सफल बन्न सक्छ। व्यापारमा पुराना ग्राहकबाट लाभ मिल्नेछ। जागिरमा वरिष्ठ अधिकारीको विश्वास प्राप्त हुनेछ। सरकारी सेवा, प्रशासन तथा सुरक्षा निकायसँग सम्बन्धित व्यक्तिहरूलाई कार्यक्षेत्रमा राम्रो अवसर प्राप्त हुनेछ। विदेश सम्बन्धी कागजी प्रक्रिया अगाडि बढ्न सक्छ। विदेशमा रहेका आफन्तबाट राम्रो समाचार प्राप्त हुन सक्नेछ। घर जग्गा वा सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक निर्णय हुन सक्नेछ। सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनु उचित हुनेछ। शेयर बजार तथा आर्थिक पक्षमा भने आर्थिक कारोबारमा लाभको सङ्केत देखिन्छ। बचत बढाउने अवसर प्राप्त हुनेछ। त्यसैगरी शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायी बन्न सक्छ। परिवार मेलमिलापभित्र र सहकार्य बढ्नेछ। आफन्तको सहयोगले महत्त्वपूर्ण काम बन्नेछ। आज कुनै पनि आर्थिक निर्णय, कारोबार तथा महत्त्वपूर्ण छनौटमा 6 अङ्कलाई उपयोगी मानिनेछ। सेतो वा क्रिम रङका वस्त्र प्रयोग गर्दा मन शान्त र केन्द्रित रहनेछ। महत्त्वपूर्ण भेटघाट, कारोबार वा यात्राको लागि दक्षिण दिशातर्फ केन्द्रित गर्दा सकारात्मक परिणाम प्राप्त हुन सक्नेछ। मिथुन राशि। मिथुन राशिका जातकहरूको लागि आजको दिन सृजनशीलता, संवाद क्षमता र अवसरहरूको दिन रहनेछ। बिहानको समय योजनाबद्ध रूपमा बित्नेछ भने मध्याह्नपछि सम्बन्ध विस्तार र सहकार्यका अवसर बढ्नेछन्। विद्यार्थीहरूले मेहनत अनुसार उपलब्धि प्राप्त गर्नेछन्। नयाँ सिप सिक्ने तथा अध्ययनमा नयाँ विधि अपनाउने अवसर मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक रूपमा पनि उत्साह बढ्नेछ। अत्यधिक तनावबाट भने टाढा रहनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा आकर्षण र निकटता बढ्नेछ। वैवाहिक जीवनमा जीवनसाथीसँग रमाइलो समय बिताउने अवसर मिल्नेछ। सन्तानको उपलब्धिले गर्वको अनुभूति हुनेछ। सन्तानको प्रतिभा उजागर हुने अवसर प्राप्त हुन सक्छ। व्यापारिक वार्ता वा सफल हुने सङ्केत छ। सञ्चार, मिडिया, शिक्षण, मार्केटिङ तथा सूचना प्रविधिसँग सम्बन्धित क्षेत्रमा लाभ देखिन्छ। जागिरमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। परीक्षा तथा अन्तर्वार्ताको तयारी गर्नेहरूका लागि दिन अनुकूल रहेको छ। आत्मविश्वास बढ्नेछ। विदेश जाने योजना बनाइरहेका व्यक्तिहरूका लागि प्रक्रिया अगाडि बढ्नेछ भने छोटो भ्रमण लाभदायक रहनेछ। सम्पत्ति सम्बन्धी विषयमा ख्याल गर्नुपर्ने रहेको छ। घर परिवारमा सहमति मिल्न सक्नेछ। सवारी साधन खरिद वा परिवर्तनको सोच बन्न सक्छ। शेयर बजार तथा आर्थिक कारोबारमा आज सुधार आउनेछ। नयाँ लगानीको अवसर देखिए पनि पर्याप्त अध्ययन आवश्यक हुनेछ। मित्रमण्डली तथा आफन्तसँग सम्बन्ध राम्रो रहनेछ। महत्त्वपूर्ण निर्णय, कारोबार वा प्रतियोगितात्मक कार्यमा आज 5 अङ्कलाई प्रयोग गर्नु राम्रो हुनेछ। हरियो रङका कपडा वा सामग्रीको प्रयोगले सकारात्मक सोच र आत्मविश्वास बढाउन सहयोग पुर्याउनेछ। आज कुनै महत्त्वपूर्ण कामका लागि पश्चिम दिशातर्फ यात्रा सुरुवात गर्नु लाभदायक रहनेछ। कर्कट राशि। आज कर्कट राशिका जातकहरूका लागि आत्मविश्वास, सामाजिक प्रतिष्ठा र पारिवारिक सहयोगको दिन रहनेछ। चन्द्रमा बिहानसम्म कन्या राशिमा रहेर व्यवहारिक सोच बढाउने छन् भने त्यसपछि तुला राशिको प्रभावले घर परिवार सम्बन्ध र भावनात्मक विषयलाई विशेष महत्त्व दिनेछ। आज हतारमा निर्णय नगरी धैर्यपूर्वक अगाडि बढ्न सके उल्लेखनीय उपलब्धि प्राप्त हुन सक्छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। विद्यार्थीहरूले पुराना कमजोरी सुधार गर्ने अवसर पाउनेछन्। प्रतियोगितात्मक परीक्षा, लोकसेवा, बैङ्क तथा प्राविधिक क्षेत्रको तयारी गर्नेहरूलाई सकारात्मक सङ्केत प्राप्त हुनेछ। अध्ययनमा निरन्तरता कायम राखे राम्रो उपलब्धि हात लाग्नेछ।
स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुराना रोगको समस्या कम हुँदै जानेछ भने खानपानमा असावधानी नगर्नु राम्रो हुनेछ। मानसिक रूपमा उत्साहित रहने भएकाले काममा ऊर्जा बढ्नेछ। प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ। सम्बन्धमा देखिएका साना असमझदारी हट्दै जानेछन् भने वैवाहिक जीवनमा जीवनसाथीको सहयोग प्राप्त हुनेछ। घर परिवारसँग रमाइलो समय बिताउने अवसर मिल्नेछ भने सन्तानको अध्ययन, व्यवहार वा उपलब्धिबाट खुसी प्राप्त हुनेछ। सन्तानको प्रगति सम्बन्धी शुभ समाचार आउन सक्छ। जागिरमा वरिष्ठ अधिकारीको विश्वास प्राप्त हुनेछ। व्यवसायमा नयाँ ग्राहक तथा नयाँ अवसर प्राप्त हुने सङ्केत छ। होटल, खाद्यान्न, शिक्षा, स्वास्थ्य तथा सेवा क्षेत्रसँग सम्बन्धित व्यवसायमा विशेष लाभ मिल्न सक्नेछ। सरकारी सेवाको तयारी गर्नेहरूलाई शुभ सङ्केत रहेको देखिन्छ। विशेष गरी परीक्षा, अन्तर्वार्ता वा कागजी प्रक्रियामा प्रगति देखिन्छ भने विदेश अध्ययन वा रोजगारीका लागि प्रयासरत व्यक्तिहरूलाई प्रक्रिया अगाडि बढ्ने सम्भावना छ। छोटो धार्मिक वा पारिवारिक भ्रमणको योग पनि बन्न सक्छ। घर परिवारसँग सम्बन्धित निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। घर जग्गा खरिद बिक्रीका विषयमा सकारात्मक छलफल हुनेछ। सवारी साधन प्रयोग गर्दा सामान्य सावधानी आवश्यक छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। आम्दानीका नयाँ स्रोतबारे सोच विकसित हुन सक्छ। शेयर बजारमा छोटो अवधिको भन्दा दीर्घकालीन सोच लाभदायक देखिन्छ। आफन्त तथा परिवारबाट सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा पश्चिम दिशा रहेको छ। कुनै महत्त्वपूर्ण कार्यका लागि पश्चिम दिशातर्फ फर्किएर अग्रसर हुँदा सकारात्मक परिणाम प्राप्त हुने सम्भावना बलियो देखिन्छ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन साहस, नेतृत्व क्षमता र निर्णय शक्तिको दिन रहनेछ। आज तपाईँले सुरु गरेका कामहरूमा अरूको सहयोग प्राप्त हुनेछ। बोल्ने शैली र आत्मविश्वासका कारण धेरै काम सहज रूपमा सम्पन्न हुनेछन्। अध्ययनमा राम्रो प्रगति हुनेछ। विद्यार्थीहरूले आफ्नो मेहनत अनुसार परिणाम प्राप्त गर्नेछन् भने नयाँ विषय सिक्ने तथा प्रशिक्षणमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। पुरानो थकान कम हुँदै जानेछ। नियमित व्यायाम र सन्तुलित खानपानले अझ राम्रो परिणाम दिलाउनेछ। त्यसैगरी प्रेम जीवन तथा वैवाहिक जीवनमा भने प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। सम्बन्धलाई औपचारिक रूपमा दिने विषयमा छलफल हुन सक्छ। वैवाहिक जीवनमा आपसी समझदारी बलियो हुनेछ। सन्तानको सफलताले खुसी मिल्नेछ। सन्तानको भविष्यसँग सम्बन्धित योजना बनाउने उपयुक्त समय देखिन्छ। व्यापारिक क्षेत्रमा नयाँ अवसर प्राप्त हुन सक्छ। नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूले राम्रो सफलता प्राप्त गर्नेछन्। जागिरमा पदोन्नति वा जिम्मेवारी विस्तारको सङ्केत देखिन्छ। सरकारी तथा प्रशासनिक क्षेत्रका व्यक्तिहरूलाई कार्यक्षेत्रमा सम्मान प्राप्त हुनेछ। परीक्षार्थीहरूका लागि समय सकारात्मक रहेको छ। विदेश सम्बन्धी प्रक्रिया अगाडि बढ्न सक्छ। व्यावसायिक भ्रमण लाभदायक बन्ने सङ्केत छ। सम्पत्ति व्यवस्थापनमा ध्यान जानेछ भने घर मर्मत, सजावट वा सवारी परिवर्तनको सोच बन्न सक्छ। शेयर बजार तथा आर्थिक क्षेत्रमा भने सोच विचार गरेर गरिएको लगानीबाट फाइदा मिल्ने सम्भावना छ। समाजमा प्रतिष्ठा बढ्नेछ। आफन्त तथा मित्रजनसँग सम्बन्ध राम्रो रहनेछ। सम्मानजनक कार्यक्रममा सहभागी हुन सकिनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सुनौलो वा पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। महत्त्वपूर्ण कार्य वा पूर्व दिशाबाट सुरु गर्दाखेरि आत्मबल र सफलता प्राप्त हुने सम्भावना बढिरहनेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन उपलब्धिमूलक र योजनाबद्ध रहनेछ। चन्द्रमाको प्रभावले व्यवहारिक सोच, व्यवस्थापन क्षमता र आर्थिक पक्षलाई बल प्रदान गर्नेछ। आफूले सोचेका धेरै कामहरू क्रमशः पुरा हुँदै जाने सङ्केत छ। अध्ययनमा उत्कृष्ट प्रगति हुनेछ भने अनुसन्धान, लेखन, लेखा, व्यवस्थापन तथा प्राविधिक क्षेत्रका विद्यार्थीहरूले विशेष उपलब्धि प्राप्त गर्न सक्नेछन्। परीक्षा तयारीमा राम्रो एकाग्रता रहनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुराना स्वास्थ्य समस्यामा सुधार आउने सङ्केत देखिन्छ। खानपानमा नियमितता कायम राख्नु उचित हुनेछ। प्रेम सम्बन्धमा स्पष्टता र विश्वास बढ्नेछ। वैवाहिक जीवनमा आपसी सहयोग र समझदारीले सम्बन्धलाई अझ बलियो बनाउनेछ। सन्तानको शैक्षिक प्रगति र उपलब्धिबाट खुसी मिल्नेछ। जागिरमा मेहनतको उचित मूल्याङ्कन हुनेछ भने व्यापारिक क्षेत्रमा लाभ बढ्ने सङ्केत रहेको छ। नयाँ योजना कार्यान्वयन गर्न उपयुक्त समय देखिन्छ। सरकारी सेवाको तयारी गरिरहेकाहरूलाई सकारात्मक सङ्केत प्राप्त हुनेछ। दस्तावेज आवेदन तथा प्रक्रियागत काममा सफलता मिल्न सक्नेछ। विदेश अध्ययन वा रोजगारीका लागि प्रयासरत व्यक्तिहरूले शुभ समाचार प्राप्त गर्न सक्नेछन्। छोटो दूरीको यात्रा लाभदायक रहनेछ। घर जग्गा व्यवस्थापन तथा सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक प्रगति हुनेछ। सवारी साधनको प्रयोग सहज रहनेछ।
शेयर बजार तथा आर्थिक कारोबारमा भने योजना सफलता हुनेछ। बचत तथा लगानी दुवै क्षेत्रमा सुधार आउने सङ्केत रहेको छ। शेयर बजारमा विवेकपूर्ण निर्णय लाभदायक रहनेछ। समाजमा योगदान बढ्नेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ र आफन्तसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्कमा रहेको छ 5, शुभ रङ्गमा हरियो, शुभ दिशामा पूर्व दिशा रहेको छ। महत्त्वपूर्ण कामका लागि पूर्व दिशातर्फ फर्केर कार्यसिद्धिको सम्भावना बलियो रहनेछ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन सम्बन्ध, सहकार्य र अवसरहरूको दिन रहनेछ। चन्द्रमाको प्रभावले आत्मविश्वास बढाउनेछ र सामाजिक तथा व्यावसायिक क्षेत्रमा नयाँ सम्भावना खुल्नेछ। आफ्नो व्यवहार र कूटनीतिक क्षमताबाट कठिन काम पनि सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। शिक्षा तथा अध्ययन क्षेत्रमा भने विद्यार्थीहरूका लागि दिन अनुकूल रहनेछ। अध्ययनमा रुचि बढ्नेछ। कला, व्यवसाय, कानुन, सञ्चार तथा सामाजिक विषय अध्ययन गर्नेहरूलाई विशेष लाभ प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। मानसिक तनाव कम हुनेछ भने आराम र सन्तुलित जीवनशैलीले थप लाभ दिलाउनेछ। प्रेम जीवन तथा वैवाहिक जीवनमा आकर्षण र निकटता बढ्नेछ। वैवाहिक जीवनमा आपसी सम्मान र सहयोग प्राप्त हुनेछ। जीवनसाथीसँग नयाँ योजना बनाउन सकिनेछ। सन्तानको प्रगति र उपलब्धिले खुसी प्रदान गर्नेछ। व्यवसायमा साझेदारीबाट लाभ प्राप्त हुनेछ भने जागिरमा नयाँ अवसर प्राप्त हुन सक्छ। ग्राहक तथा सहकर्मीबाट पनि लाभको प्राप्ति देखिन्छ। सरकारी सेवाको तयारी गरिरहेका व्यक्तिहरूलाई समय सकारात्मक रहेको छ। परीक्षामा राम्रो प्रदर्शन गर्न सकिनेछ। विदेशसँग सम्बन्धित काममा प्रगति हुनेछ। भ्रमण तथा भेटघाटबाट नयाँ अवसर प्राप्त हुन सक्नेछ। घर जग्गा तथा आर्थिक पक्षमा भने सवारी साधन पक्षमा भने सवारी साधनको काम पनि योजना बन्न सक्छ। घर जग्गा सम्पत्तिलाई काममा सकारात्मक परिणाम दिनेछ। आर्थिक कारोबारमा पक्ष सुधार आउनेछ। नयाँ आर्थिक अवसर प्राप्त हुन सक्छ। लगानीमा सन्तुलन कायम राख्नु लाभदायी हुनेछ। सामाजिक तथा पारिवारिक पक्षमा भने समाजमा लोकप्रियता बढ्नेछ। आफन्त र साथीभाइको सहयोग प्राप्त हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। आज विशेष गरी महत्त्वपूर्ण कार्यका लागि पश्चिम दिशातर्फ अग्रसर हुँदा सफलता र सहयोग प्राप्त हुने सम्भावना ज्यादा रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुहुने व्यक्तिहरूका लागि आजको दिन योजनाबद्ध रूपमा अगाडि बढ्ने, सम्बन्ध विस्तार हुने तथा आर्थिक पक्षमा सुधार आउने दिन रहनेछ। बिहानसम्म चन्द्रमाको कन्या राशिमा प्रभावले व्यवहारिक सोच र योजनाबद्ध कार्यशैलीलाई बल दिनेछ भने त्यसपछि तुला राशिको प्रभावले गोप्य योजना, रणनीति तथा भविष्यको तयारीतर्फ ध्यान केन्द्रित गराउनेछ। आज हतारभन्दा पनि धैर्य अपनाउने व्यक्तिहरूले बढी सफलता प्राप्त गर्न सक्नेछन्। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढ्नेछ। अनुसन्धान, चिकित्सा विज्ञान, प्राविधिक तथा व्यवस्थापन क्षेत्रका विद्यार्थीहरूले उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नेछन्। परीक्षा वा प्रतिस्पर्धात्मक तयारीमा रहेका व्यक्तिहरूले राम्रो प्रगति देख्नेछन्। स्वास्थ्य सामान्यतया सन्तुलित रहनेछ। पुरानो थकान, कमजोरी हट्दै जानेछ भने पर्याप्त आराम र नियमित दिनचर्याले स्वास्थ्यलाई थप मजबुत बनाउनेछ। प्रेम सम्बन्धमा विश्वास र भावनात्मक निकटता बढ्नेछ। मनका कुरा खुलस्त राख्दाखेरि सम्बन्ध अझ सुदृढ बन्नेछ। वैवाहिक जीवनमा जीवनसाथीको सहयोग र प्राप्त हुनेछ भने घर परिवारका विषयमा मिलेर निर्णय गर्ने वातावरण बन्नेछ। सन्तानको प्रगति तथा सकारात्मक व्यवहारले खुसी प्राप्त हुनेछ। सन्तानसँग सम्बन्धित योजना सफलतापूर्वक अगाडि बढ्नेछ। जागिरमा जिम्मेवारी बढ्न सक्छ, तर त्यसले भविष्यमा फाइदा दिनेछ। व्यवसायमा नयाँ ग्राहक तथा नयाँ सम्भावनाहरू देखा पर्नेछन्। साझेदारी व्यवसायमा पनि सुधारको सङ्केत रहेको छ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई कामको प्रशंसा प्राप्त हुनेछ। लोकसेवा तथा प्रतिस्पर्धात्मक परीक्षाका लागि समय अनुकूल रहेको छ। विदेशसँग सम्बन्धित प्रक्रिया अगाडि बढ्ने सम्भावना छ भने व्यावसायिक वा शैक्षिक प्रयोजनका यात्रा लाभदायी रहनेछ र त्यसैगरी घर जग्गा सम्बन्धी विषयमा सकारात्मक छलफल हुनेछ। आर्थिक पक्षमा क्रमशः सुधार आउनेछ। लगानीका नयाँ अवसर देखिए पनि विवेकपूर्ण निर्णय आवश्यक रहन्छ।
त्यसैगरी परिवारको साथ सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ। आज महत्त्वपूर्ण कामका लागि दक्षिण दिशाबाट यात्रा सुरु गर्दा विशेष लाभ प्राप्त हुनेछ। धनुराशि। धनुराशिका जातकहरूका लागि आजको दिन विस्तार, अवसर र प्रगतिमुखी सोचको दिन रहनेछ। नयाँ योजना बनाउने, भविष्यका लक्ष्य तय गर्ने र सामाजिक सम्बन्ध विस्तार गर्ने अवसर प्राप्त हुनेछ। आत्मविश्वास पनि बढ्नेछ। त्यसैगरी कठिन देखिएका काम पनि सहज रूपमा सम्पन्न हुन सक्नेछन्। उच्च शिक्षा अध्ययन तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्ने विद्यार्थीहरूका लागि दिन निकै राम्रो रहनेछ। अध्ययनमा नयाँ ऊर्जा प्राप्त हुनेछ भने शिक्षक तथा प्रशिक्षकको सहयोग पनि मिल्नेछ। स्वास्थ्यमा सुधार आउने सङ्केत छ। मानसिक रूपमा उत्साह बढ्नेछ। लामो समयदेखि रहेको तनाव कम हुँदै जानेछ भने प्रेम सम्बन्धमा नयाँ उत्साह आउनेछ। एकअर्काप्रति विश्वास र सम्मान बढ्नेछ भने वैवाहिक जीवनमा सुखद वातावरण रहनेछ। परिवारसँग रमाइलो समय बित्नेछ। सन्तानको उपलब्धिबाट गर्व महसुस हुनेछ। सन्तानको भविष्यका लागि महत्त्वपूर्ण योजना बनाउन सकिनेछ। व्यवसाय विस्तारका अवसर प्राप्त हुनेछन्। नयाँ ग्राहक तथा नयाँ सम्झौताबाट लाभ प्राप्त हुन सक्छ। जागिरमा वरिष्ठ अधिकारीको सहयोग प्राप्त हुनेछ। सरकारी सेवा सम्बन्धी प्रयासमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। परीक्षाको तयारी गर्नेहरूका लागि समय अनुकूल देखिन्छ। विदेश अध्ययन, रोजगारी वा व्यापारका लागि प्रयास गरिरहेकाहरूले शुभ समाचार प्राप्त गर्न सक्नेछन्। धार्मिक तथा ज्ञानवर्धक भ्रमणको योग पनि देखिन्छ। घर जग्गा सम्बन्धी योजना अगाडि बढ्न सक्छ। सम्पत्ति व्यवस्थापनमा सकारात्मक निर्णय लिन सकिनेछ। सवारी साधन परिवर्तनको सोच बन्न सक्छ। त्यसैगरी आर्थिक पक्ष बलियो बन्नेछ। आम्दानीका नयाँ स्रोत खुल्न सक्छन्। दीर्घकालीन लगानीबाट राम्रो प्रतिफल प्राप्त हुने सङ्केत रहेको छ। सामाजिक क्षेत्रमा सम्मान र प्रियता बढ्नेछ। त्यसैगरी आफन्त तथा मित्रहरूको सहयोग पनि प्राप्त हुने सम्भावना ज्यादा रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। आज विशेष कार्यका लागि पूर्व दिशातर्फ फर्किएर यात्रा सुरु गर्दाखेरि विशेष लाभ प्राप्त हुने सम्भावना ज्यादा रहेको छ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन कर्म प्रधान, जिम्मेवारीपूर्ण र उपलब्धिमूलक रहनेछ। व्यावसायिक तथा पारिवारिक दुवै क्षेत्रमा सन्तुलन कायम गर्नुपर्ने अवस्था देखिए पनि धैर्य र अनुशासनका कारण सफलता प्राप्त हुनेछ। आजको दिन मेहनतको उचित प्रतिफल प्राप्त गर्ने सङ्केत छ। अध्ययनमा निरन्तरता कायम रहनेछ। व्यवस्थापन, लेखा, प्राविधिक तथा प्रशासनिक विषय अध्ययन गर्नेहरूलाई विशेष लाभ प्राप्त हुनेछ। प्रतियोगितात्मक परीक्षामा राम्रो तयारी देखिन्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। शरीरमा ऊर्जा बढ्नेछ। नियमित खानपान र पर्याप्त विश्रामले थप लाभ दिलाउनेछ। प्रेम सम्बन्धमा स्थिरता आउनेछ। सम्बन्धलाई भविष्यतर्फ लैजाने विषयमा सकारात्मक छलफल हुन सक्छ। वैवाहिक जीवनमा समझदारी र सहयोग बढ्नेछ। सन्तानको अध्ययन तथा प्रगतिबाट सन्तुष्टि प्राप्त हुनेछ। सन्तानसँग सम्बन्धित शुभ समाचार प्राप्त हुन सक्नेछ भने जागिरमा जिम्मेवारी बढे पनि त्यसले प्रतिष्ठा र अवसर दुवै बढाउनेछ। व्यवसायमा दीर्घकालीन योजना सफल हुन सक्ने सङ्केत रहेको छ। निर्माण, व्यवस्थापन, कृषि तथा औद्योगिक क्षेत्रमा विशेष लाभ मिल्न सक्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूलाई सम्मान र विश्वास प्राप्त हुनेछ। लोकसेवा तथा प्रशासनिक परीक्षाको तयारी गरिरहेकाहरूलाई समय अनुकूल रहनेछ। विदेशसँग सम्बन्धित काममा केही प्रगति हुन सक्ने भएकाले व्यावसायिक वा औपचारिक भ्रमण लाभदायक बन्न सक्छ। घर जग्गा खरिद बिक्री वा व्यवस्थापनका विषयमा सकारात्मक प्रगति देखिन्छ। सम्पत्ति सम्बन्धी काममा राम्रो परिणाम प्राप्त हुन सक्छ। आर्थिक पक्ष स्थिर रहनेछ। बचत बढाउने अवसर पनि प्राप्त हुनेछ। लगानी गर्दा दीर्घकालीन दृष्टिकोण लाभदायक हुनेछ। परिवारभित्र सम्मान बढ्नेछ। समाजमा जिम्मेवार व्यक्तिको रूपमा परिचित हुने अवसर प्राप्त हुनेछ। आफन्तको सहयोग पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। आज महत्त्वपूर्ण कार्यका लागि पश्चिम दिशातर्फ फर्केर अगाडि बढ्दा कार्यसिद्धि र लाभ प्राप्त हुने सम्भावना ज्यादा रहेको छ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन नयाँ सोच, नवीन योजना र अवसरहरूको दिन रहनेछ। ज्ञान, अनुभव र सामाजिक सम्बन्धको सही प्रयोग गर्न सक्नुभयो भने धेरै क्षेत्रमा प्रगति गर्न सक्नुहुनेछ। भाग्य र परिश्रम दुवै पक्षबाट सहयोग प्राप्त हुनेछ। त्यसैगरी नयाँ विषय सिक्ने अवसर प्राप्त हुनेछ। उच्च शिक्षा, सूचना प्रविधि, अनुसन्धान तथा सृजनात्मक क्षेत्रमा रहेका विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वास्थ्यमा सकारात्मक सुधार आउनेछ। मानसिक रूपमा उत्साहित रहने भएकाले कार्यक्षमता बढ्नेछ। पर्याप्त पानी पिउनु लाभदायक हुनेछ।
प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ भने वैवाहिक जीवनमा नयाँ योजना तथा यात्राको सम्भावना बन्न सक्छ। सम्बन्धमा मिठास कायम रहनेछ। सन्तानको प्रगति र सकारात्मक गतिविधिबाट सन्तुष्टि प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। जागिरमा नयाँ जिम्मेवारी वा नयाँ परियोजनामा काम गर्ने अवसर आउन सक्छ। त्यसैगरी सरकारी क्षेत्रसँग सम्बन्धित प्रयासमा सकारात्मक सङ्केत देखिन्छ। परीक्षार्थीहरूका लागि समय उपयोगी रहनेछ। विदेश यात्रा वा विदेशसँग सम्बन्धित कार्यमा प्रगति हुनेछ। शैक्षिक तथा व्यावसायिक अवसर प्राप्त हुन सक्छ। सम्पत्ति व्यवस्थापनमा ध्यान जानेछ। घर परिवारका लागि आवश्यक सामग्री खरिद गर्न सकिनेछ भने सवारी साधन प्रयोगमा सहजता रहनेछ। आर्थिक पक्ष बलियो रहने सङ्केत छ। लगानीमा लाभको सम्भावना रहे पनि योजनाबद्ध निर्णय आवश्यक रहनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ भने मित्र तथा आफन्तसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ। परिवारमा खुसीको वातावरण कायम रहनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ हरियो, शुभ दिशा पूर्व दिशा रहेको छ। आज महत्त्वपूर्ण कार्यका लागि पूर्व दिशातर्फ अग्रसर हुँदा सकारात्मक ऊर्जा र सफलता प्राप्त हुने सम्भावना रहेको छ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन मिश्रित भए पनि समग्रमा सकारात्मक रहनेछ। बिहानसम्म चन्द्रमाको कन्या राशि स्थित प्रभावले आर्थिक, व्यवहारिक तथा जिम्मेवारी सम्बन्धी विषयमा केन्द्रित गराउनेछ भने त्यसपछि तुला राशिको प्रभावले मानसिक परिपक्वता, गहिरो सोच तथा भविष्यको योजना निर्माणतर्फ प्रेरित गर्नेछ। आज धैर्य, संयमता र विवेक प्रयोग गर्न सक्नुभयो भने धेरै क्षेत्रमा उपलब्धि प्राप्त हुनेछ। शिक्षा तथा अध्ययन विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो प्रगति हुने दिन रहेको छ भने विशेष गरी साहित्य, कला, सङ्गीत, भाषा, व्यवस्थापन तथा अनुसन्धान क्षेत्रमा अध्ययनरत व्यक्तिहरूले सकारात्मक परिणाम प्राप्त गर्नेछन्। अध्ययनमा लामो समयदेखि देखिएको अलमल हट्नेछ भने शिक्षक तथा अभिभावकहरूको सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ। मानसिक तनाव कम हुँदै जानेछ भने नियमित खानपान र पर्याप्त आरामले शरीरमा नयाँ ऊर्जा प्रदान गर्नेछ। स्वास्थ्य समस्यामा सुधारको सङ्केत देखिन्छ। अत्यधिक चिन्ता नगर्नु नै आजको स्वास्थ्यको प्रमुख मन्त्र रहनेछ। त्यसैगरी प्रेम सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। प्रेमी प्रेमिकाबीच रहेका साना समझदारी हट्ने सम्भावना छ भने वैवाहिक जीवनमा एकअर्काको भावनाको सम्मान गर्ने वातावरण बन्नेछ। त्यसैगरी जीवनसाथीसँग भविष्यका योजना तथा पारिवारिक विषयमा सकारात्मक छलफल हुन सक्छ। सन्तानको प्रगति र उपलब्धिबाट खुसी प्राप्त हुनेछ। सन्तानको शिक्षा तथा भविष्यका विषयमा महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। सन्तानको सम्बन्ध अझ सुमधुर बन्नेछ। जागिरमा जिम्मेवारी बढ्न सक्छ, तर त्यसले भविष्यमा लाभ दिनेछ। व्यवसायमा नयाँ अवसर देखिनेछन्। पुराना ग्राहकसँगको सम्बन्ध बलियो बन्नेछ। सेवा, शिक्षा, परामर्श, पर्यटन तथा सृजनात्मक क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई विशेष लाभ मिल्न सक्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूलाई जिम्मेवारीपूर्ण काम प्राप्त हुनेछ। लोकसेवा तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा विशेष अगाडि बढ्नेछ। धार्मिक वा आध्यात्मिक यात्राको सम्भावना पनि देखिन्छ। घरजग्गा सम्बन्धी काममा विशेष सकारात्मक सोच विकसित हुनेछ। आर्थिक पक्षमा सुधार आउनेछ। शेयर बजारमा सोच विचार गरेर निर्णय लिनु उपयुक्त हुनेछ। परिवारमा सुख शान्ति र सहयोगको वातावरण रहनेछ। आफन्त तथा मित्रहरूसँग सम्बन्ध प्रगाढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङमा निलो, शुभ दिशा ईशान कोण, पूर्व र उत्तर बीचको दिशा राम्रो रहनेछ। आज कुनै महत्त्वपूर्ण कामका लागि पूर्व र उत्तर बीचको दिशातर्फ अग्रसर हुँदा सफलता प्राप्त हुने सम्भावना बलियो रहनेछ। साथै यही रङको कपडा, रुमाल, डायरी वा अन्य सामग्रीको प्रयोगले आत्मविश्वास र सकारात्मक ऊर्जा वृद्धि गर्न सहयोग पुग्नेछ। आजको लागि राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्णको लागि दैनिक राशिफलमा चाहिँ भगवान शिवजीको कृपा मिलोस्। कुलदेवता, इष्टदेवता, पितृदेवता, माता पाथिभरा तथा सम्पूर्ण देवी देवताहरूको कृपा, आशीर्वाद, शुभ दृष्टि हजुरहरू सबैमा सदैव रहिरहोस्। जीवनमा सुख, शान्ति, समृद्धि, आरोग्यता, उन्नति तथा सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै आजको राशिफल कार्यक्रमबाट म बिदा हुन चाहन्छु। पण्डित कपिलदेव उपाध्याय, नमस्कार नारायण। फेरि भोलि यस्तै दैनिक राशिफल, पञ्चाङ्ग, ग्रह गोचर विश्लेषण तथा विस्तृत राशिफलको साथमा उपस्थित हुने नै छु। नमस्कार नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।